नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स्। एयरबस खरिदमा कुनै भ्रस्टाचार नभएको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीको भनाई, बाहिर आए जस्तो कुनै अनियमितता नभएको दावी। सरकारले पासपोर्ट र स्मार्ट लाइसेन्स आफैले बनाउन सेक्यूरिटी प्रिन्टिङ प्रेस सञ्चालन गर्ने, विद्यालयमा सूचना प्रविधिको विषय समेत पढाउने तयारी। स्थानीय तहले जथाभावी कर असुल गरेको भन्दै चौतर्फी विरोध, दोहोरो कर लगाएको प्रति विज्ञहरु समेत असन्तुष्ट। अर्थ मन्त्रालयद्वारा कर प्रशासनको संरचनामा परिवर्तन, ठूला करदाता कार्यालय र क्षेत्रीय कर कार्यालयको क्षेत्राधिकारमा हेरफेर। र शेयर बजारमा नेप्से परिसुचक दोहोरो अंकले बढ्यो, परिसुचक बढे पनि कारोबार रकम अझै बढ्न सकेन। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले एयरबस खरिद प्रक्रियामा कुनै विवाद नरहेको प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद रामबहादुर विष्टले विमान खरिदमा 10% कमिसन खाएको विषयमा सरकारको ध्यान आकर्षण गराउन माग गरेका थिए। त्यसपछि मन्त्री अधिकारीले विमान खरिदमा बाहिर आए जस्तो कुनै विवाद र अनियमितता नभएको बताउनु भएको छ।
पछिल्ला आएको दुईटा वाइड बडी जहाजको खरिदका सन्दर्भमा केही प्रश्नहरू उठाउनु भएको छ। केही प्रश्नहरू बाहिर पनि उठेका छन्। जहाज खरिदको एउटा लामो प्रक्रिया छ। लामो प्रक्रियामा अहिले हामीसँग दुईटा वाइड बडी आइपुगेका छन्। यसका खरिद प्रक्रियाका सन्दर्भमा सबै विषयमा मन्त्रालयले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ, अनुसन्धान गरिरहेको छ र म हाम्रो अध्ययन पछाडि त्यसको बारेमा म सदनलाई जानकारी गराउने नै छु।
यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग सन् 2019 को फेब्रुअरीको दोस्रो हप्तादेखि दैनिक 8 घण्टा उडान अवतरण बन्द गरेर कालोपत्रे गर्ने मन्त्री अधिकारीले जानकारी दिनुभएको छ। हाललाई धावन मार्गमा परेका खाल्डाखुल्डी पुरेरै विमान सञ्चालन गर्ने उहाँको भनाइ छ।
धावन मार्ग निर्माण गर्दा आउन सक्ने अप्ठ्यारालाई मध्यनजर गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण भएसँगै हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण यस बर्खा पछाडि सुरु गर्ने र त्यो सम्पन्न भएसँगै 19 को फेब्रुअरी दोस्रो हप्तादेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 महिनासम्म प्रत्येक दिन 8 घण्टा बन्द गरी धावन मार्ग सुधार र निर्माणको कार्य आरम्भ गर्ने कार्ययोजना बनाई काम भइरहेको छ।
त्यसैगरी सांस्कृतिक सम्पदाको पुनर्निर्माणलाई अघि बढाइएको जनाउँदै पाटनको कृष्ण मन्दिर लगायत 185वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको मन्त्री अधिकारीको भनाइ थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकार आफैले सेक्यूरिटी प्रिन्टिङ प्रेस राख्न लागेको जानकारी दिनुभयो।
मन्त्री बास्कोटाले नेपालमा सूचना तथा प्रविधिको प्रयोग सन्तोषजनक नभएको दावी गर्नुभएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कागजरहित समाज र सूचना प्रविधिका क्षेत्रमा रोजगारी वृद्धि विषय कार्यक्रममा मन्त्री बास्कोटाले नेपालको विद्युतीय साक्षरता दर 31% मात्रै भएकाले सरकार सूचना प्रविधिको विकासमा तल्लीन भएको जानकारी दिनुभयो। उहाँले पासपोर्ट स्मार्ट लाइसेन्स बनाउने नाममा वर्षेनी नेपालबाट 51 अर्ब रुपैयाँ बाहिरिएको भन्दै त्यसलाई रोक्नका लागि सरकारले सेक्यूरिटी प्रिन्टिङ प्रेस स्थापना गर्न लागेको खुलासा गर्नुभयो।
अहिले 5 कक्षा, 6 कक्षा, 7 कक्षा पढ्ने विद्यार्थीलाई तिमी मोबाइल सिक है अथवा तिमी कम्प्युटर सिक है नै पर्दैन। ऊ त कतिखेर पाउँ, अझ स्मार्ट पाउँ, त्यो बजारमा आएको लेटेस्ट पाउँ, ऊ त त्यसको खोजीमा छ। त्यसो भएपछि हामीले के गर्नु पर्यो भने त्यो नयाँ पुस्ताको पहुँचमा यसलाई पुर्याउन सक्नुपर्छ।
नयाँ पुस्ताहरूमा सूचना प्रविधिको विकास भएकोले सरकारले विद्यालयहरूमा सूचना प्रविधिको कक्षा सञ्चालन गर्ने समेत सरकारले योजना बनाएको बताउनुभयो। कार्यक्रममा महासंघका अध्यक्ष भवानी राणाले नेपाल सरकारले सूचना प्रविधिको थप विकास गरी उद्योग र रोजगारीसँग जोड्नु पर्नेमा जोड दिनुभयो।
अहिलेको आर्थिक समृद्धिको जुन एजेन्डा बोकेर नेपाल सरकार अगाडि बढेको छ, त्यसलाई साकार पार्ने एउटा एकदमै इम्पोर्टेन्ट अङ्ग भनेको चाहिँ सूचना र सञ्चारै हो, IT सेक्टरै हो। र हामीले नेपालले प्रगति त गरिरहेका छौँ, तर पनि कसरी हामीले यो सेक्टरमा चाहिँ निजी क्षेत्र र सरकार मिलेर अझ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने, जसले गर्दाखेरि चाहिँ आर्थिक समृद्धिलाई पनि यसले ठुलो टेवा पुर्याउँछ।
कार्यक्रमका सहभागीहरूले सरकारी कार्यालयहरू पेपरलेस बनाउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए।
स्थानीय तहले जथाभावी कर असुल गरेको भन्दै चौतर्फी विरोध हुँदै आएको छ। करको दायरा विस्तार गर्नुपर्ने दरमा विस्तार भएको भन्दै सरकारले दोहोरो कर लगाएको प्रति विज्ञहरू चिन्तित भएका छन्।
संघीय संरचना अनुसार कर प्रशासनमा लेखा परीक्षकको भूमिका विषयमा सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा विज्ञहरूले स्थानीय सरकारले जथाभावी कर उठाउन रोक्नुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालले स्थानीय सरकारले जथाभावी कर उठाउन नहुने भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सबै स्थानीय तहहरूसँग छलफल गरी कर प्रणाली पारदर्शी बनाइने बताउनुभयो।
स्थानीय तहदेखि लिएर सङ्घीय सरकार गरेर चाहिँ हाम्रो जसरी संविधानबाट तीन तहको राज्य संरचना तय भएको छ, त्यसमा करका विषयहरूलाई पनि सेटल गर्नुपर्छ। जहाँसम्म लाग्छ संविधानबाट प्रष्टसँग किटान भएको छ। संविधानका अनुसूचीहरूमा सङ्घीय सरकारको के, प्रदेश सरकारको के, स्थानीय सरकारको के, कार्यक्षेत्रहरू सबै त्यहाँ छुट्टिएको छ, तोकिएकै छ। अहिलेलाई अब अर्को त्यसमा संशोधन परिमार्जन नभएसम्म त्यही कार्यक्षेत्रको विषयहरू हो। त्यो कार्यक्षेत्रभित्र रहेर आफ्नै तहबाट कामहरू गर्नुपर्छ।
अन्तर सरकारी वित्त आयोग अन्तर्गत प्रदेश तथा स्थानीय तहले कर लगाउँदा राष्ट्रिय अर्थनीति, पुँजी तथा श्रम बजार, छिमेकी प्रदेश तथा स्थानीय तहलाई प्रतिकूल हुने या नहुने भन्ने विषयमा ध्यान दिनुपर्छ। तर कतिपय स्थानीय तहहरूमा कसरी कर उठाउने भन्नेमै अन्यल भएको विज्ञहरूले बताएका छन्। उनीहरूले सरकारले आम्दानी अनुरूपको कर निर्धारण गर्न र कर बाँडफाँड तथा चुहावट प्रणालीलाई रोक्नु पर्नेमा समेत जोड दिएका छन्।
कर तिर्नु नागरिकको कर्तव्य हो, त्यो कर्तव्य नै हो। तर यहाँ कर अर्कै तरिकाले तिर्नुपर्ने हुँदाखेरि त्यो चाहिँ कर तिर्नेहरूको अलिकति दुःख मनाऊ हामी सबैले बुझ्नु जरुरी छ। राजनैतिक पार्टीलाई तिर्नुपर्ने कर, जनलाई तिर्नुपर्ने कर, प्रशासनमा जाँदाखेरि तिर्नुपर्ने कर।
जथाभावी कर उठाउनु गलत भएको भन्दै व्यवसायीहरूले कर डरमा नभई रहरमा तिर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। मुलुकको समृद्धिका लागि मुख्य आधार कर भएको उल्लेख गर्दै कर प्रणालीलाई सहज बनाउनु पर्नेमा कार्यक्रममा सहभागीहरूले जोड दिएका छन्।
शेयर बजारमा नीतिगत सुधार गर्नुपर्ने आवश्यकता रहेको भन्दै लगानीकर्ताले सरकारले बजारलाई राम्रो नियतले हेर्न नसकेको आरोप लगाएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समृद्धिको सपना पूरा गर्न पुँजी बजारको विस्तार र विकास अनिवार्य रहेको बताउनु भएको छ।
नेपाल पुँजी बजार लगानीकर्ता संघद्वारा पुँजी बजार नियामक निकायको भूमिकाका विषयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कृत्रिम खेल खेलेर पुँजी बजार ध्वस्त बनाउने काम भइरहेको बताउनुभयो। पुँजी बजारमा पूर्ण आश्रित लगानीकर्ताहरूलाई डुबाउने काम भइरहेको बताउँदै बजारप्रतिको चिन्ता हटाउन अविलम्ब निकास खोज्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले गैरकानूनी आर्थिक कारोबारलाई निमिट्यान्न पार्ने नीति लिने समेत विश्वस्त पार्नुभयो। राष्ट्रिय पुँजी प्रवर्धन र अन्तर्राष्ट्रिय पुँजी भित्र्याउने वातावरण बनाउन जरुर रहेको उहाँले बताउनुभयो।
त्यही हिसाबले बाध्य पार्ने स्थिति बनिरहेको छ र कहीँ न कहीँ समस्याहरू छ। राज्यले आफूसँग भएका पैसा समयमा खर्च गरिरहेको छैन, मार्केटमा पठाइरहेको छैन, विकास निर्माणको कामले गति दिइरहेको छैन र सिङ्गो सिस्टममा नै ओभरहलिङ गर्नुपर्ने मैले आवश्यकता देखेको छु।
कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले कर लगाउने प्रणालीले अत्यधिक वैदेशिक लगानी भित्रन नसक्ने बताउँदै पुँजी बजारमा लगानीको वातावरण बनाउन सरकारले नीतिगत सुधार गर्नुपर्ने बताउनुभयो।
ट्याक्सेसनका कुराहरूले गर्दाखेरि अहिले सरकारको नीतिको कुरो गर्ने हो भने मैले बजेट आउने बित्तिकै भने we will be the heavily taxed country in this world. जहाँ ट्याक्सको रेट बढ्दै जान्छ त्यहाँ लगानी चाहिँ पलायन हुन थाल्छ, लगानी रोकिन थाल्छ। लगानी बढाउने हो भने ट्याक्स बढाउने काम नगरौँ। ट्याक्स कम हुँदा पनि बिजनेस बढ्यो भने स्वतः सरकारको रेभिन्यू बढ्छ।
लगानीकर्ताहरूले शेयर बजार सोमालियाको जस्तो अवस्था भएको बताउँदै बजारको विकास गर्न सरकारले उचित नीति लिन आवश्यक रहेको बताएका छन्।
अर्थ मन्त्रालयले कर प्रशासनको संरचनामा परिवर्तन गरेको छ। मन्त्रालयले ठूलो करदाता कार्यालय र क्षेत्रीय कर कार्यालयको क्षेत्राधिकारभित्र पर्ने करदातालाई समेट्दै नयाँ संरचना तयार गरेको हो। नयाँ स्थापना भएको कार्यालयलाई वार्षिक 40 करोडदेखि 80 करोड रुपैयाँसम्म कर भुक्तानी गर्ने करदाता हेर्ने गरी क्षेत्र निर्धारण गरिएको छ। कुनै क्षेत्रको हकमा 25 करोडको न्यूनतम सीमा तोकिएको छ। अन्य क्षेत्रका लागि 40 करोड रुपैयाँ न्यूनतम सीमा रहने गरी मन्त्रालयले क्षेत्राधिकार तय गरिदिएको छ। वार्षिक 80 करोड रुपैयाँ भन्दा धेरै कर तिर्ने करदाता भने ठूलो करदाता कार्यालयको क्षेत्राधिकारभित्र पर्नेछन्। यसअघि 40 करोड रुपैयाँ भन्दा धेरै कर तिर्ने करदाता ठूला करदाता कार्यालयको क्षेत्राधिकारभित्र पर्दै आएको थियो। हिमालय ड्रग कम्पनीले एडेलवाइस नामक एउटा दुर्लभ बिरुवालाई स्टेम सेल्स प्रविधिबाट तयार पारिएको युथ इन्टरनेटी क्रिमहरू बजारमा सार्वजनिक गरेको छ।
काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै बढ्दो प्रदूषण, खराब खानपिन, तनाव जस्ता कारणले छालामा देखिने एजिङ प्रक्रिया कम गर्ने युथ इटर्निटी क्रिम बजारमा ल्याएको हिमालय कम्पनीले जनाएको छ। कार्यक्रममा छाला विशेषज्ञ डाक्टर अर्पणा शाहले बिरुवाको स्टेम सेल्स प्रविधिका बारेमा जानकारी गराउँदै एडलवाइस बिरुवामा झिकिएको तत्त्वमा पुनर्स्थापना गर्न सक्ने विशिष्ट गुणहरू पाइने, जसले छालाको कोमलतालाई जोगाउने काम गर्ने बताउनुभयो। कार्यक्रममा हिमालय युथ इटर्निटीका ब्रान्ड एम्बेसडर मालविका सुब्बाले हिमालयले ल्याएका जुनसुकै क्रिमहरू छालाका लागि त्यत्तिकै उपयुक्त रहेको बताउँदै युथ इटर्निटी झन फरक तथा विशेष रहेकोले पनि छालालाई जवान राख्न मद्दत पुग्ने बताउनुभयो।
हामीले मेकअप त लगाउँछौँ, तर मेकअप लगाउँदाखेरि पनि हाम्रो फेसमा ग्लो आउँदैन, जुन युथफुलनेस आउने हो त्यो पनि आउँदैन, होइन? And every time we look at our faces, we actually see that we really look old. So the skin dries up, the skin is very dry. If we're trying various products, there is itchiness. I'm sure a lot of girls have noticed that as well. When your skin has gone bad, it's very dull.
Youth इटर्निटीमा तीनवटा उत्पादनहरू the Himalaya youth eternity day cream, the Himalaya youth eternity night cream र the Himalaya youth eternity under eye cream रहेका छन्, जसको आफ्नै छुट्टै विशेषता रहेको कम्पनीले जनाएको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। वर्षाका कारण मुस्ताङमा लाखौं रुपैयाँ बराबरको स्याउको बगैँचामा क्षति भएको छ। दुई सातादेखि आएको वर्षाका कारण घरपझोङ गाउँपालिकाका वडा नम्बर 1 छैरोका स्थानीयहरूको स्याउको बगैँचा कालीगण्डकी नदीको बहावले बगाएको हो। जितबहादुर रसाइलीको 7 रोपनी जमिनमा लगाइएको स्याउका बोट तथा खेतीयोग्य जमिन बगाएको छ।
छैखेम भन्ने ठाउँको जग्गा चाहिँ नि ध्वस्त भएर बाढी पहिरो गएर चाहिँ नष्ट भइरहेको छ। यसमा चाहिँ निकाय सल्लाहकार निकायहरूले नजर हेरेर यसको चाहिँ छिटो नै छिटोभन्दा छिटो यसको चाहिँ ध्यान दिनुपर्ने देखिन्छ।
बाढीले स्याउ बगान बगाएपछि घरपझोङ गाउँपालिकाका प्रमुख आशबहादुर थकालीले पीडितलाई राहतको व्यवस्था गर्ने बताउनुभयो। क्षति भएपछि प्रदेशसभा सांसद चन्द्रमोहन गौचनले जति सक्दो छिटो राहत प्रदान गरिने बताउनुभयो।
राज्य पक्षले पक्कै पनि हामी जिल्ला विपद व्यवस्थापन समिति छ, त्यसको अध्यक्ष जिल्ला प्रशासनका सिडिओ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र यसलाई हामीले छिटोभन्दा छिटो हाम्रो तर्फबाट किसान र व्यक्तिका घरहरू, व्यक्तिका जग्गाहरू गएको छ, त्यसलाई कसरी राहत दिने भन्ने कुराहरू हामी जिल्लाका सांसद, जिल्लाका सरकारवालाहरूसँग छलफल गरेर उहाँहरूलाई राहत पुर्याउने काम चाहिँ हामीहरू गर्छौँ।
किसानहरूले कालीगण्डकी नदीले खेतीयोग्य जमिन र स्याउ बगान बगाएपछि अब गाउँ नै जोखिममा परेको बताएका छन्। एनसेलले मिदास एजुकेसन प्रणालीको सहकार्यमा मिदास इक्लास सेवा सुरु गरेको छ। एनसेलले आफ्नो ग्राहकका लागि मिदास इक्लास सेवा ल्याएको हो। सेवा सोमबारदेखि नै सुरु भएको छ। सेवाको सुरुवातसँगै अब एनसेलका ग्राहकले आफ्ना बालबच्चाहरूको शैक्षिक विकासका लागि श्रव्य दृश्यमा आधारित डिजिटल शैक्षिक सामग्रीबाट लाभ लिन सक्ने एनसेलले जनाएको छ। मिदास इक्लास मोबाइल फोन, ट्याब्लेट वा कम्प्युटर माध्यमबाट बालबालिकालाई सिक्न सघाउने एक प्लेटफर्म भएको जनाइएको छ। सेवा मार्फत प्ले ग्रुपदेखि कक्षा 10 सम्मका विद्यार्थीहरू लाभान्वित हुनेछन्। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढेपछि नेपालमा पनि सोमबार मूल्य बढेको छ। आइतबार प्रति तोला 56,200 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार 200 रुपैयाँले बढेर 56,400 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन 56,100 रुपैयाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 5 रुपैयाँले बढेर 740 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,355 रुपैयाँ, तेजाबी सुनको मूल्य 48,100 रुपैयाँ र चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा तोकेको छ। नयाँ आर्थिक वर्ष सुरु भएपछि विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार वित्तीय विवरण प्रकाशित गर्दा बैंकहरूको खुद नाफामा केही परिवर्तन भएको बताइएको छ।
माछापुच्छ्रे बैंकले आर्थिक वर्ष 2074-75 को चौथो त्रैमाससम्ममा 1 अर्ब 29 करोड 73 लाख रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षभन्दा बैंकको नाफा 10 करोड बराबरले घटेको हो। 8 अर्ब 5 करोड 56 लाख रुपैयाँ चुक्ता पुँजी पुर्याइसकेको बैंकले 72 अर्ब 47 करोड 47 लाख रुपैयाँ निक्षेप सङ्कलन गरी 65 अर्ब 8 करोड 1 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकले नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार वित्तीय विवरण प्रकाशित गरेको हो। साना किसान विकास लघुवित्त वित्तीय संस्थाको नाफा अघिल्लो वर्षभन्दा 21% बढेको छ। आर्थिक वर्ष 2074-75 मा लघुवित्तले 40 करोड 8 लाख रुपैयाँ कमाएको हो। 62 करोड 88 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले जगेडा कोषमा 1 अर्ब 37 करोड 75 लाख रुपैयाँ राखेको छ। यो लघुवित्तले 16 अर्ब 89 करोड 12 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। लघुवित्तको प्रति सेयर आम्दानी 63 रुपैयाँ 75 पैसा र प्रति सेयर नेटवर्थ 319 रुपैयाँ 6 पैसा रहेको छ। नेपाल एसबीआई बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 87 करोड खुद नाफा कमाएको वित्तीय विवरण प्रकाशित गरेको छ। 8 अर्ब चुक्ता पुँजी पुर्याइसकेको बैंकले अघिल्लो वर्षभन्दा झण्डै 20%ले नाफा बढाएको हो। अघिल्लो वर्ष 1 अर्ब 56 करोड खुद नाफा गरेको थियो। बैंकले 84 अर्ब 81 करोड निक्षेप उठाएर 75 अर्ब 88 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 23 रुपैयाँ 32 पैसा रहेको प्रति सेयर नेटवर्थ 159 रुपैयाँ 1 पैसा रहेको छ।
अधिकांश फाइनेन्सलाई तोकिएको चुक्ता पुँजी पुर्याउन मुस्किल परेको छ। राष्ट्रिय बैंकले मुलुकभरका फाइनेन्स कम्पनीहरूलाई चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो।
हाल सञ्चालनमा रहेका मध्ये अधिकांश फाइनेन्स कम्पनीले नेपाल राष्ट्र बैंकद्वारा निर्धारित समयभित्र चुक्ता पुँजी पुर्याउन सकेका छैनन्। राष्ट्र बैंकको निर्देशनमा राष्ट्रिय स्तरका र 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका वित्त कम्पनीहरूले 80 करोड रुपैयाँ, 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका वित्त कम्पनीहरूले 40 करोड रुपैयाँ चुक्ता पुँजी पुर्याउनु पर्ने व्यवस्था गरेको छ। तर हालसम्म राष्ट्रिय स्तरका 7वटा फाइनेन्सले मात्रै चुक्ता पुँजी पुर्याएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्रिय स्तरका फाइनेन्सहरूमध्ये सबैभन्दा धेरै क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सको चुक्ता पुँजी 93 करोड रहेको छ। त्यस्तै सबैभन्दा कम चुक्ता पुँजी क्रिस्टल फाइनेन्सको 7 करोड रुपैयाँ मात्रै छ। Goodwill, Guhyeshwari merchant banking and finance, United, ICFC, Manjushree र गोर्खास फाइनेन्सले पनि निर्धारित चुक्ता पुँजी पुर्याइसकेका छन्।
अब शेयर बजार। साताको दोस्रो दिन सोमबार शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। आइतबार 15 अङ्क बढीले घटेको बजारमा सोमबार वृद्धि हुँदा पनि कारोबार रकम भने बढ्न सकेन।
सोमबार नेपाल स्टक एक्सचेन्जमा नेप्से परिसूचक 10.43 अङ्कले बढेर 1174.37 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.24 अङ्कले बढेर 247.94 अङ्कमा बन्द भएको हो। लामो समयदेखि बजार अस्थिर रहेकोमा आइतबार गिरावट आउँदा लगानीकर्ता निराश भएका थिए, तर सोमबार बजार बढेसँगै केही राहत मिलेको छ। सोमबार 157 कम्पनीको 16 करोड 96 लाख भन्दा माथिको 5,33,492 किता सेयर खरिद बिक्री भएको थियो। नेपाल लाइफ इन्सुरेन्सको 1 करोड 20 लाख भन्दा माथिको सेयर खरिद बिक्री भएको छ। त्यस्तै सर्वाधिक कमाउनेमा आरम्भ माइक्रो फाइनेन्स वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्। यो कम्पनीको सेयर मूल्य 9%ले बढेको छ। सबैभन्दा बढी सपोर्ट माइक्रो फाइनेन्स कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यो कम्पनीको सेयर मूल्यमा 9.91%ले घटेको छ। कारोबारमा आएका समूह मध्ये होटल बाहेक सबै समूहका परिसूचकमा वृद्धि भएको छ, जसका कारण कारोबार न्यून भए पनि परिसूचक नेप्से सकारात्मक भएको हो।
विश्व शेयर बजारमा सोमबार अधिकांश मुलुकका परिसूचकहरूमा गिरावट आएको छ।
विश्वको शेयर बजार खास गरी अमेरिका र चीन बीच भइरहेको व्यापारिक करका विषयको विवादका कारण प्रभावित भएको बताइएको छ। त्यस्तै ठूलो अर्थतन्त्र भएको जापानमा कामदारको अभाव हुँदा समेत बजार प्रभावित भएको छ। एसियामा भारतको मुम्बई सेन्सेक्स, जापानको निक्की 225, चीनको संघाई कम्पोजिट इन्डेक्स लगायतका परिसूचकहरूमा उच्च गिरावट आएको छ। त्यस्तै युरोपमा पनि बजारमा गिरावट आएको छ। विभिन्न आर्थिक गतिविधि र व्यापारिक गतिविधिका कारण युरोपको शेयर बजार प्रभावित भएको छ। जर्मनीको डाक्स, फ्रान्सको क्याक 40, इङ्ल्यान्डको FTSE 100 लगायतका परिसूचकहरूमा उच्च गिरावट छ। उता अमेरिकाको बजारमा पनि डाउजोन्स इन्डस्ट्रियल एभरेज र S&P 500 मा गिरावट आइरहेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। एयरबस खरिदमा कुनै भ्रस्टाचार नभएको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीको भनाई, बाहिर आए जस्तो कुनै अनियमितता नभएको दावी। सरकारले पासपोर्ट र स्मार्ट लाइसेन्स आफैले बनाउन सेक्यूरिटी प्रिन्टिङ प्रेस सञ्चालन गर्ने, विद्यालयमा सूचना प्रविधीको विषय समेत पढाउने तयारी। स्थानीय तहले जथाभावी कर असुल गरेको भन्दै चौतर्फी विरोध, दोहोरो कर लगाएको प्रति विज्ञहरु समेत असन्तुष्ट। अर्थ मन्त्रालयद्धारा कर प्रशासनको संरचनामा परिवर्तन, ठूला करदाता कार्यालय र क्षेत्रीय कर कार्यालयको क्षेत्राधिकारमा हेरफेर। र शेयर बजारमा नेप्से परिसुचक दोहोरो अंकले बढ्यो, परिसुचक बढे पनि कारोबार रकम अझै बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।